योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकेश ढकाल। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, निरन्तर नेपाली कांग्रेसमा क्रियाशील। आज म उहाँसँग समसामयिक विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। यस मानेमा राजनीति यही ढङ्गले यथास्थितिमा तदर्थमा चल्छ भन्ने मानिसलाई लाग्न छोडेको छ, अर्थात् अविश्वासको अवस्था छ र नेपाली कांग्रेस, नेकपा एमाले जस्ता जिम्मेवार राजनीतिक वृत्तका नेतृत्व पङ्क्ति किम कर्तव्य विमूढ जस्तो अर्थात् मौनता साधिरहेका छन्। त लोकेश ढकाल यतिखेर त्यो जिम्मेवार नेतृत्व पङ्क्ति, आफ्नो पार्टी नेपाली कांग्रेसको नेतृत्व पङ्क्ति र समग्र राष्ट्रिय अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, उहाँको विश्लेषण लगायत कैयौँ सूचनामूलक ढङ्गले पनि विषयलाई पस्काउने, उहाँमार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, नमस्कार, जय नेपाल।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने लोकेश सर, गत फागुन 7 गते प्रजातन्त्र दिवसको दिन विभिन्न राजनीतिक दलका नेताहरूको सन्देश आयो, राष्ट्रपतिको पनि आयो, प्रधानमन्त्रीका आयो, अनि त्यसमा राजाको पनि सन्देश आयो। त्यो समग्र सन्देशसँगै नेपाली समाजलाई अलिकति झकझक्याएको जस्तो देखिन्छ। राजा विभिन्न जिल्ला भ्रमणमा पनि देखिन्छ। उहाँ 25 गते, यही फागुन 25 गते आइतबार काठमाडौँ आउने र उहाँ आउँदाखेरिको भव्य स्वागतको अथवा एउटा जनशक्ति र सरकारवाला राजनीतिक दलहरूलाई एउटा जनदबाब जो निर्णायक तहमा ठानिएका दलका अगुवाहरू छन् अर्थात् सरकार छ, त्यसलाई आफ्नो हैसियत, उपस्थिति र दबाब सिर्जना गर्ने सायद मनसुबासहित उहाँका राजाका अनुयायीहरू अथवा राजा राज संस्थाको कुनै न कुनै उपस्थिति जरुरी छ भन्ने धारणा राख्ने मानिसहरू त्यो दबाब पनि सिर्जना गर्न खोज्दैछन्। तर नेपाली कांग्रेसको कैयौँ जिम्मेवार नेताहरू मौनता साधिरहेको देखिन्छ। तपाईँको बुझाइमा नि यो फागुन 7 को सन्देशलाई र विकसित घटनाक्रमलाई तपाईँको रिडिङ सुनौँ, तपाईँको बुझाइ अर्थात् तपाईँको विश्लेषण सुनौँ, त्यसपछि म अरू विषय उठान गर्छु। कृपया।
धन्यवाद। फागुन 7 गतेको महाराजधिराजको देशवासीका नाममा सन्देश प्रजातन्त्र दिवसको अवसरमा यो नयाँ त होइन। राजाका हैसियतमा अनि राजा राजगद्दी परित्याग गरिसकेपछि पनि महाराजधिराजबाट वर्षको चारवटा सन्देश देशवासीका नाममा आउँछ। वैशाख 1 गते नयाँ वर्षको अवसरमा, बडा दसैँको अवसरमा, पुस 27 गते पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको अवसरमा र यो फागुन 7 गतेको अवसरमा यो पहिलो पटक आएको वक्तव्य चाहिँ होइन, यो निरन्तर रूपमा आउँछ।
जयन्ती
म हरेकलाई सूक्ष्म रूपमा निहालिरहेको छु। तर यसपटकको वक्तव्य विगतका कुनै पनि दिवसका वक्तव्यभन्दा यो वक्तव्य अलिकति अग्रसर भएर अगाडि आएको देखिन्छ। देशको सङ्कटलाई हेरेर देश सङ्कटमा छ र आम पिपुललाई अब देश बचाउनका लागि मलाई साथ देऊ भन्ने किसिमबाट अपिल विगतमा थिएन भने त्यस दृष्टिकोणले यो आएको चाहिँ नि हठात आएको पनि होइन। यसको पछाडि मलाई केही न केही अन्तर्य लुकेको छ। महाराज धिराज अन्त कसैलाई फेरि महाराज धिराज भन्दाखेरि चाहिँ चित्त दुख्छ, पूर्व महाराज भन्नुपर्छ भन्छन् होइन, किन तैँले महाराज भनिस् भनेर मलाई भन्नेहरू पनि छन् होइन। कतिपय कुरा पदमा एक वंश, अब कतिपय मन्त्रीहरूलाई पनि वंश मन्त्री अहिले म मन्त्रीजी नै भनिन्छ नि त, अनि महाराजलाई पनि किन पूर्व भनिरहनु भन्छु, महाराज धिराजै भन्ने गर्छु म। र महाराज धिराजको यो देशवासीका नाममा वक्तव्यलाई मैले सुरुमै सामाजिक सञ्जाल लगायत यस्ता अन्य मिडियाहरूमा मैले यसलाई हार्दिकतापूर्वक स्वागत पनि गरेको हुँ। मेरो दल नेपाली कांग्रेसले विगतमा कुनै पनि महाराज धिराजको वक्तव्यलाई हाम्रो बाबुराम शैलीको क्षुद्र टिप्पणी नेपाली कांग्रेसको वृत्तबाट भएको छैन।
विगतदेखि नै छैन।
विगतदेखि नै मैले त्यो टिप्पणी भएको देखेँ। एउटा कांग्रेसको त्यो कल्चर, डेमोक्रेटिक कल्चर पनि हो नि, जे भए पनि पार्टीमा धेरै असहमति विमति कांग्रेसले बाटो छोड्दै गर्दै गर्दा पनि यो त यो देशको पुरानो राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्ति र यसले सुरुदेखि नै राजालाई त मानेकै शक्ति हो भने त्यसैले तर नेपाली कङ्ग्रेस पार्टीबाट त्यस्तो तीक्ष्ण, त्यस्तो तिक्ततापूर्ण अभिव्यक्ति अहिले पनि आएन। अहिले त काङ्ग्रेसबाट मात्रै हो नि, एमालेबाट पनि आएको छैन, इभन माओवादीका नेताहरूबाट पनि आएको छैन होइन।
यसको अर्थ
खालि वामदेव गौतम र बाबुराम भट्टराईको मात्रै त्यो जसको राजनीतिक हैसियत छैन, पिपुल उनीहरूको साथमा छैनन्, कोही दलविहीन छन्, कोही दल भएर पनि दलको नाम मात्रै छन्, त्यो राजनीतिमा केही ठाउँ नपाएर छटपटाहट भएका व्यक्तिहरूलाई प्रतिक्रियाको लागि प्रतिक्रिया दिनका लागि मात्रै आएको देखिन्छ। राजाको वक्तव्यलाई अब प्रतिक्रिया दिनुभन्दा त्यो वक्तव्यको अन्तर्यमा लुकेको कुराहरूलाई गम्भीरतापूर्वक लिँदै नेसन फर्स्ट, देश पहिलो हो नि त। राजाले देशका लागि अपिल गरेका छन्, देश सङ्कटको उन्मुखमा छ, सङ्कटको डिलमा छ। हामीले जुन राजनीतिक ध्येयका साथ परिवर्तन गऱ्यौँ भन्यौँ 62-63मा, त्यो परिवर्तनले त्यस परिवर्तनपछि दुईचोटि संविधान सभाको निर्वाचन गरेर संविधान निर्माण गर्दै गएर देश यहाँसम्म आइपुग्दाखेरि एकातर्फ राजनीतिक दलमा छाडापन भयो, कन्ट्रोल गर्ने कोही पनि भएन, बरु पहिला त छ है हेर्ने छ भन्ने हुन्थ्यो, त्यो पनि रहेन र भ्रष्टाचार चरम रह्यो र नेपाली राजनीतिमाथि विदेशीहरूको यति चलखेल रह्यो, देशी विदेशी, अब यो म त्यसका अहिले व्याख्यातिर नलागौँ भने त्यो कारणले गर्दाखेरि देशलाई बचाउने हो, नेसन फर्स्ट गर्ने हो। नेपाली काङ्ग्रेस पार्टीको त गठन त राष्ट्रका लागि भएको हो नि, प्रजातन्त्र त त्यसको लागि एउटा मिन्स हो होइन। पहिलो त नेपाली कङ्ग्रेस एउटा राष्ट्रवादी शक्ति हो, राज संस्थाभन्दा पछिको दोस्रो मूल प्रजातान्त्रिक शक्ति काङ्ग्रेस हो। काङ्ग्रेसले त यो महाराजधिराजको सन्देशलाई मम गर्दै अब रिथिङ गर्ने बेला आयो। हामीले एउटा प्रसङ्गमा एउटा राजनीतिक नेतृत्व गऱ्यौँ, त्यो राजनीतिक नेतृत्व यहाँसम्म आइपुग्दा जुन राजनीतिक परिवर्तन गऱ्यौँ भनिएको थियो, शान्ति प्रक्रियाको लिडरसिप लिनु जरुरी थियो होइन, माओवादी द्वन्द्व थियो, त्यसलाई समाधान गर्नु जरुरी पनि थियो, काङ्ग्रेसले त्यो बेडा सम्हाल्यो। तर हामी त्योभन्दा पनि अगाडि गएर शान्ति प्रक्रियालाई टुङ्ग्याउने नाममा हामीले धेरै सम्झौता गरेका छौँ। काङ्ग्रेसका आफ्ना फाउन्डिङ प्रिन्सिपलहरूलाई पनि छोडेर नेपाली राजनीतिमा बीपी कोइराला जस्तो महान राष्ट्रवादी नेताले सेटिङ गरिदिनु भएको एउटा मार्गनिर्देशन थियो, जो राष्ट्रिय एकता र मेलमिलापको नीति, त्यही नीतिमा गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता महान राष्ट्रवादी नेताहरू पनि त्यही बीपीको पदचिन्हमा काङ्ग्रेसका फाउन्डिङ प्रिन्सिपलमा हिँड्नुभएको थियो। गणेशमानजीको त प्रसङ्ग छुट्यो, किसुन जस्तो महान नेताले 2064 आश्विन 9 गते आफैले स्थापना गरेको काङ्ग्रेस पार्टी परित्याग गर्नुभयो।
त्यसको मूल कारण के थियो?
मूल कारण त त्यही महासमितिको बैठकमा त्यो एकता नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक एकता महासमिति बैठक पनि थियो। त्यो बैठकमा श्रद्धेय किसुनजी आफै सशरीर उपस्थिति हुनुभयो होइन। अस्ति भर्खर हामीले किसुनजीको 20औं स्मृति दिवस पनि मनायौँ। त्यो किसुनजीले काङ्ग्रेस छोड्नुको मूल अन्तर्य भनेको त्यो काङ्ग्रेस कार्य समिति किसुनजीले आफैले निर्माण गरेको धर्म के अरे हिन्दू राष्ट्र पनि काङ्ग्रेसले चाहिँ नि बाट ब्यागमा आउने काम भयो। किसुनजीलाई त्यसै चित्त दुखिया थियो। भनेपछि महासमितिको बैठकमा उहाँ दुईटा एकीकरण हुँदाखेरि खुसी भएर आफै उद्घाटन सत्रमा उपस्थित हुनुभयो, लामो समयसम्म बस्नुभयो, शुभकामना सन्देश पनि दिनुभयो, काङ्ग्रेस एक भएकोमा खुसी व्यक्त गर्नुभयो। तर त्यही काङ्ग्रेसको महासमिति बैठकले अनायास पार्टीमा कुनै छलफल नगरिकन, केन्द्रीय समितिमा पनि छलफल पनि छैन, अनायास गिरिजाप्रसाद कोइरालाले महासमितिमा यो गणतन्त्रको प्रस्ताव राखेर छलफलै नगराई ताली बजाएर त्यो पास गरिसकेपछि कृष्णप्रसाद भट्टराईले गणेशमानजी र किसुनजीको नाम लिँदै म दुखित, भारी मन लिएर दुखित हुँदै भन्नुभएको छ। उहाँले काङ्ग्रेस परित्यागको लागि उहाँले एउटा चिठी लेखेर चाहिँ पार्टी कार्यालयमा पठाइदिनु भयो र काङ्ग्रेस परित्यागको घोषणा गर्नुभयो। यो अन्तर्यमा आज काङ्ग्रेस त्यसै चाहिँ म त वैचारिक
त गिरिजा प्रसाद के दबावमा परे र नेपाली काङ्ग्रेस त्यो गणतन्त्रमा प्रवेश गर्ने स्थितिमा पुग्यो, अर्थात् धर्मनिरपेक्षता र गणतन्त्रमा?
होइन, धर्मनिरपेक्षता त त्योभन्दा अगाडि नै वैशाख 11 गते संसद पुनर्स्थापना भयो होइन। 62-63को जनआन्दोलनको प्रमुख माग भनेकै संसद पुनर्बहाली थियो। राजासँग वैशाख 11 गते सम्झौता भयो।
महाराजधिराजको शाही सन्देश जुन वैशाख 11 गतेको दस्तावेज थियो, त्यो शाही सन्देश नै सात दल र राज संस्थाको बिचको सहमतिको दस्तावेज थियो। सात दलले जे तयार पारेर पठाइदिएको त्यही महाराजले शाही घोषणाको रूपमा त्यही ड्राफ्टलाई पढेको हो।
त्यही ड्राफ्टलाई
भने त्यो ड्राफ्ट अन्तरीमा अरू के चाहिँ सहमति थियो भनेर खोज्न जानै पर्दैन। त्यो वैशाख 11 गतेको सहमति गर्ने, 62-63को त जनआन्दोलन हो। राजासँग राजा र जनताको प्रतिनिधि दलहरूको बिचमा सम्झौता भएर आन्दोलन टुङ्गिएको, महाराजको हुकुमबाट संसद पुनर्बहाली हुने, गिरिजाप्रसाद कोइराला लगायतका सिङ्गो मन्त्री परिषदले महाराजधिराजबाट शपथ खाने, अनि त्यो मन्त्री त्यही संसदको जेठ 4 गतेको ठुलो क्रान्ति, ठुलो म्याग्ना कार्टा भनेर चाहिँ उत्सव नै मनाएका थिए परिवर्तनकामी भनिनेहरूले, होइन? र त्यसले के गरेको थियो भने अब आइन्दा राजपरिवारका सदस्यहरूले पनि ट्याक्स तिर्नुपर्ने भने उनीहरू पनि ट्याक्सको दायरामा आउने। त्यसै गरी दोस्रो निर्णय, महत्त्वपूर्ण निर्णय अर्को के गरिएको थियो भने अब राजाको जेठी छोरी जन्मिएमा ऊ राजगद्दीको उत्तराधिकारी हुन पाउने, छोरा जन्मे छोरै हुने भयो, छोरी जन्मे बेलायतको शैलीको, अब डिस्क्रिमिनेसन नहुने महिला र पुरुषको बिचमा।
पहिलो जो हुन्छ छोरा वा छोरी,
त्यो दुईटा महत्त्वपूर्ण निर्णय जेठ 4 गते गरे हो कि तपाईँलाई त राम्रो भलिभाँति थाहा छ। भनेपछि अनि हामीले 62-63 अनि 62-63को आन्दोलनले राजा फाले भन्न मिल्छ, सम्झौतामा गएर राज संस्था फाल्ने, त्यो दुईटा महत्त्वपूर्ण निर्णय पनि गर्ने, महाराजबाट शपथ खाने मन्त्री प्रधानमन्त्रीले, अनि त्यही मन्त्री परिषदले राज संस्था फाल्ने उद्योग जो गरे, त्योभन्दा धोकाको राजनीति होइन, बदमासीको राजनीति अरू केही पनि थिएन।
कहाँनिर चाहिँ त्यो बिग्रियो त? त्यो ठाउँमा पुगेको कहाँ? के त्यो कुनै दबावमा परे बाह्य अथवा आन्तरिक कुनै त्यस्तो अदृश्य शक्ति?
बाह्य दबावमै थियो। गिरिजाप्रसाद कोइराला पनि गणतन्त्रमा जाने पक्षमा हुनुहुन्थेन, होइन? काहीँ न काहीँ राज संस्थालाई स्पेस दिनुपर्छ भन्ने नै हुनुहुन्थ्यो। यो देशले गणतन्त्र धान्न सक्दैन भन्ने कुरामा उहाँ भलिभाँति बुझ्नु भएको थियो। तर अब सबै शक्तिले उहाँलाई सपना देखाइदिए, तपाईँ नै हो प्रथम राष्ट्रपति भनेपछि देशमा गणतन्त्रको बाटोमा गयो।
त त्यो 62-63 देखि यहाँसम्म आइपुग्दा यो 18 वर्षको अन्तरालमा के चिजले अहिले अलि पासा पल्टिन लागेको अर्थात् यथास्थितिको विकल्प बन्न लागेको जस्तो देखिएको, जस्तै फागुन 7 को राजाको सन्देश अनि त्यसपछिको राजाका विभिन्न जिल्लाहरूको भ्रमण र जनउभार अर्थात् जुन जनउत्साह देखिन्छ, नयाँ पुराना पुस्ताका मानिसहरू जो खुलेर आउन थालेका छन् र हिजो काठमाडौँमै पनि प्रदर्शन भएको मोटरसाइकल र्याली र जन त्यो दबाव जुन ढङ्गले नाराहरू लागेको छ, यो के कारणले यस्तो स्थिति सिर्जना भयो तपाईँको नजरमा?
एउटा त परिवर्तन आम नागरिकलाई के थियो भने देशमा शान्ति छाओस् भन्ने थियो, होइन? आम नागरिकहरू माओवादी हिंसा अन्त्य होस् भन्ने कुरामा सहमत जनताले त्यसलाई हार्दिकतापूर्वक लिएकै हो।
को माओवादी हिंसा
कांग्रेसले त्यसको बेडा सम्हाल्यो, शान्तिपूर्ण राजनीतिक परिवर्तन पनि भयो, शान्ति कायम पनि भयो। त्यस पछाडि षड्यन्त्रको तहमा गयो। अब त्यसो सत्ता प्राप्ति भइसकेपछि प्राप्त नेपाली कांग्रेस यो देशको प्रमुख शक्ति हो भन्ने कुरा कुनै शङ्कै रहेन। देशको प्रमुख अथोरिटी हो, डेमोक्रेसी हो, अथोरिटी नै हो, सबभन्दा ठुलो दल छ, हो छ।
अहिले पनि संसदमा सबैभन्दा ठुलो पार्टी हो, डेमोक्रेटिक इमेज उसैको नै छ।
तर उसले त्यो आफ्नो हैसियत, त्यो आफ्नो गार्जियनसिप, कांग्रेस एक्लै डेमोक्रेटिक शक्ति, एउटा कांग्रेस दल मात्रै बलियो भएर बहुदलीय व्यवस्था स्ट्रङ हुँदैन। देशमा डेमोक्रेटिक इन्स्टिट्युसनहरू बलियो हुनुपर्छ। त्यो बलियो बनाउने, त्यो गार्जियनसिप लिने काममा कांग्रेस चुक्यो। विगतमा राष्ट्रिय राजनीतिमा पञ्चायतको 30 वर्षमा पनि राजनीति कांग्रेसकै वरिपरि घुम्थ्यो। कांग्रेसलाई पञ्चहरूको र्याली निकाल्न पर्यो, कांग्रेसलाई गाली गर्नको लागि निस्किन्थ्यो। कांग्रेसको नेताहरू कता फर्के भन्दाखेरि पनि अर्थ लाग्थ्यो। भने अहिले कांग्रेसको केन्द्रीय समितिले निर्णय गर्ने, महासमिति र महाधिवेशनले गर्ने बैठकहरूका निर्णयले पनि आम जनतालाई, संसारलाई आकर्षित गर्न छोड्यो। कांग्रेसले आफ्नो त्यो राष्ट्रिय राजनीतिको गार्जियनसिप लिने त्यो जुन कांग्रेसको अथोरिटी थियो, जुन शक्ति थियो, जुन छवि थियो, इमेज थियो, त्यो इमेज कांग्रेसले गुमाउँदै गुमाउँदै गयो। त्यो गुमाउँदै जानुको प्रमुख कारण भनेको हामी बढी विचार र सिद्धान्तको राजनीति छोडेर हामी सत्ता केन्द्रित भयौँ। हाम्रा नेतालाई राष्ट्रपति बन्ने सपना जाग्यो। हाम्रो नेतालाई अहिले पनि 5 पटक प्रधानमन्त्री भए, अब छैठौँ पटक प्रधानमन्त्री हुने भन्दा अर्को ध्येय छैन। यो 17 महिना कसरी बित्छ र म प्रधानमन्त्री बनौँ भन्ने बाहेक अरू केही पनि रहेन। यस बिचमा कांग्रेस भन्दा बढी सत्ताको लिडरसिपमा कम्युनिस्टहरू छन्। काङ्ग्रेस कम्युनिस्ट परिवर्तन हामीले सपना दियौँ जनतालाई, तर जनतालाई निराशा बाहेक केही पनि दिएनौँ। एउटा राजनीतिक दलहरूमा व्यापक भ्रष्टाचार छ, भ्रष्टाचारका ठुला ठुला काण्डहरू छन्। पहिला पहिला त हजार लाखका भ्रष्टाचारका केस हुन्थ्यो भने त अब त करोडको पनि होइन, अरब अरबका भ्रष्टाचारका काण्डहरू छन्। तर जतिसुकै काण्ड र ठुला काण्डहरूमा पनि राजनीतिक दलका मान्छेहरू, तपाईँलाई म स्मरण गरौँ, 46 सालको राजनीतिक परिवर्तनपछि श्रद्धेय कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी बाहेक भ्रष्टाचारको आरोप नलागेका सम हाउस सुशील कोइराला, यी तिनवटा बाहेक भ्रष्टाचारको आरोप नलागेका मान्छेहरू कोही पनि छैनन्। तर यिनै व्यक्तिहरू लगातार सत्तामा छन्। यो 30औँ वर्षदेखि नेपाली राजनीतिमा रजगज बसेर यिनै छन्। जनतामा निराशा छ, अनुशासन छैन, राजनीतिक अराजकता छ, यो देशमा बसेर केही पनि हुन्न भन्ने भाष्य निर्माण भएको छ। युवा पङ्क्तिहरू पनि बाहिर श्रम गरेर खान पनि विदेशमै जानुपर्ने अवस्था छ। पढे लेखेका विद्यार्थीहरू यो नेपालका युनिभर्सिटीको सर्टिफिकेट काम लाग्दैन, विदेशीमै जाने। अनि अरू ब्रेन ड्रेन पनि त्यत्तिकै छ। गाउँ बस्तीहरू खाली, जङ्गलमा पढेर घरहरू खाली भइरहेको छ, खेतीयोग्य जमिनहरू बाँझो छ। यो परिस्थितिमा जनतामा चाहिँ व्यापक निराशा छ। महाराज धिराजलाई त्यस बेलाको 46 साल यो 62-63 को परिवर्तनमा म आफै पनि आन्दोलनको अग्रमोर्चामा हिँडेको व्यक्ति हुँ। महाराज ज्ञानेन्द्र शासनकालमा पटक पटक गएर म 6 महिना जतिमा आफै पनि जेलमा बसेँ। त्यस बेलाको राजनीतिक शक्तिले ज्ञानेन्द्रलाई जुन षड्यन्त्रपूर्वक, म त के भन्ने गरेको छु नि त्यसको अहिले व्याख्या गर्ने हामीसँग समय छैन, अर्को प्रश्न गर्न। यो संविधान नै असंवैधानिक संविधान हो। तपाईँले षड्यन्त्रको तहमा 47 सालको संविधानलाई गैर कानुनी तरिकाले तपाईँले के हैसियतमा 47 सालको संविधानलाई च्यात्नुभयो पनि त्यसरी जुन किसिमले असंवैधानिक तरिकाले नेपाली राजनीति अगाडि बढ्यो, षड्यन्त्रको तहमा गरेको राजनीतिले निकास राम्रो दिँदैन। महाराज धिराजबाट गल्ती नभएको भन्ने कुरो होइन। महाराज धिराजले पनि त्यस बेला जुन ढङ्गले माघ 19 को कदम चाल्नका लागि राजालाई त्यस बेलाका राजनीतिक दलहरूबाटै चाहिँ अभिप्रेरित भएको, मूलधारकै राजनीतिक दलले अभिप्रेरित, शेरबहादुरलाई हटाइदेऊ भन्न त सबै गिरिजाप्रसाद कोइरालादेखि चाहिँ नि माधव नेपालदेखि लिएर सबै त्यस बेलाका सात दलमा बसेकाहरू राजालाई भेट्न त पुग्थे। तर महाराजको गल्ती चाहिँ के भनेदेखि चाहिँ नि मैले चाहिँ नि पटक पटक भन्ने गरेँ, महाराज धिराजले चाहिँ त्यो हटाउ, शेरबहादुरलाई हटाउ, निर्वाचन गर्न नसकिसकेपछि आफैले म निर्वाचन गर्न नसकेर संसद विघटन त महाराजले गरे त होइन, संसद विघटन त शेरबहादुर देउवाजीले नै गरे, क्याबिनेटले निर्णय गरेर महाराज कहाँ चाहिँ पठाएको, मन्त्री परिषदले गरेर निर्णय कार्यान्वयन गर्नु राजाको दायित्वै हो होइन। अब चुनाव गर्न नसकेपछि चाहिँ नि हटाएको, तर त्यस पछाडि दोस्रो पटक पनि हटाइयो। त्यो मन्त्री परिषदको अध्यक्षता अरू कसैलाई दिएर आफूले नलिएको भए त्यो चाहिँ महाराज गल्ती थियो, राजाकोबाट त्रुटि त्यो होइन।
त्यहाँ त्रुटि राजाको तर्फबाट भयो।
एउटा दलकै मान्छेलाई चाहिँ प्रधानमन्त्री दिएको भए सायद विदेशीले खेल्न पाउनु हुन त यी सबै कुराहरूमा विदेशीको सब राजनीतिक दलहरूमाथि खेलिएको, सबै ठाउँमा खेलिएको छ होइन। नेपाली राजनीतिमा 7 साल अगाडि पनि विदेशीको दबाब र प्रभाव हुन्थ्यो भने यसपटक यो 62-63 पछि त सरौँ साना साना कुराहरूमा पनि विदेशीहरूले यहाँ चलखेल खेर माइक्रो म्यानेजमेन्ट भन्छन्, त्यो देखिने गरी महसुस हुने गरी हुन थाल्यो।
माइक्रो म्यानेजमेन्ट भन्छ, देखिने गरेर।
यो कुरालाई राजनीतिक दलले नजरअन्दाज गरे, यिनीहरूले बुझेका छन्, तर उनीहरूलाई कुर्सी चाहिएको छ। कुर्सीका लागि दिल्ली धाउनेहरूले त तपाईँको निम्तो त विदेशीहरूलाई त यहाँ निम्तो गर्ने नै भए। त्यसमा यो स्थिति अब राजनीति महाराज धिराजले चाहिँ नि कमसेकम त्यस बेलामा नेपालमै बस्ने भनेर जो निर्णय गर्नुभयो नि, त्यस बेलाका राजनीतिक दलहरूले अब यो बाहिर विदेशमै गइदियोस् भन्ने पनि चाहना राखेका थिए। त्यस बेला नेपाली राजनीतिमा खेल्ने त्यस बेलाको भारतीय संस्थापन पक्षले भारतमा हामी शरण दिन्छौँ भन्ने किसिमको कुराहरू पनि नगरेका होइन, तर त्यसमा नेपालमै बस्ने जो निर्णय महाराज ज्ञानेन्द्रको त्यो सबभन्दा दूरदर्शी निर्णय थियो। नेपालमै बसेको कारणले कमसेकम मन्दिर दर्शन गर्ने नाममा, पूजा गर्ने बहानामा आम नेपालीको घर घरमा पुग्ने, जनताको बिचमा टचमा जाने निरन्तर रूपमा जो महाराज धिराजको काम भएको छ, त्यसले बिस्तारै बिस्तारै एकातर्फ राजनीतिक दलहरूको कुशासन, भ्रष्टाचार, अक्षमता, त्यसले जनतामा निराशा छ। राजनीतिक दलका नेताहरू अहिले पब्लिकली हिँड्न नसक्ने अवस्था छ। प्रधान पब्लिकली तपाईँको चाहिँ रङ्गशालामा होस्, कुनै पनि सार्वजनिकमा प्रधानमन्त्रीदेखिका ठुला नेताहरूको विरुद्धमा चाहिँ नारा लाग्छन्। राजा आनन्दले चाहिँ जनताको बिचमा चाहिँ नि घुमिरहेको हामी तस्बिर देख्छौँ है। यसले चाहिँ बिस्तारै बिस्तारै राजाप्रतिको आकर्षण, 100वटा राजा पाल्नुभन्दा एउटा राजा पाल्दाखेरि ठिक देशलाई भन्ने, त्यसको साथसाथै चाहिँ नि त्यसले कमसेकम हामीलाई त एउटा हेड अफ the state त चाहिन्छ। फेरि नेपाल निर्माण गरेको चाहिँ नै शाहवंशीय यो वर्तमान नेपाल शाहवंशीय पृथ्वीनारायण शाहले त्यस बेलामा जमर्को नगरेको भए त्यस पछाडि कसले गर्थ्यो र नेपाललाई एकीकरण गर्थ्यो भन्न सकिन थियो। अङ्ग्रेजहरूले खाइसकेका हुने थियो, नेपाल रहन्थ्यो रहँदैन थियो वर्तमान भूमि। भनेपछि शाहवंशीय जसले एउटा देशको देश निर्माण गर्ने शक्ति, परम्परागत शक्ति, त्यो शक्तिलाई परवाह नगरिकन 46 सालको संविधानमा त्यो परम्परागत शक्ति, नयाँ शक्ति, काङ्ग्रेस र कम्युनिस्ट सबैको साझा दस्तावेज थियो त्यो संविधान, 47 संविधान। अहिलेको संविधानमा राज संस्था त्यो परम्परागत शक्तिलाई बाइपास गरेर, तिरस्कार गरेर, षड्यन्त्रको तहमा सम्झौता उसैसँग गर्ने अनि फेरि उसलाई चाहिँ किनारामा राखेर संविधान निर्माण गर्ने काम भयो। त्यसको कारणले यो संविधानमा आम पिपुलको एक्सेप्टेबिलिटी पनि छैन। हरेक राजनीति, म जस्ता काङ्ग्रेसभित्रै पनि यो संविधानप्रति आलोचना निरन्तर रूपमा, म काङ्ग्रेसको सानो मान्छे मलाई ठुलो तरङ्ग प्रभाव परेन होला, तर म निरन्तर रूपमा कलम चलाउने, तपाईँको जस्तै यस्तै फोरम पाएको ठाउँ बोल्ने, यो संविधानलाई त मैले अनकन्स्टिट्युसनल कन्स्टिट्युसन भन्ने गरेको छु। भनेको मतलब असंवैधानिक संविधान हो, किनकि यो असंवैधानिक बाटोबाट टेकेर अगाडि बढायो हुनाले यो असंवैधानिक संविधान हो।
असंवैधानिक संविधान।
यसले देशलाई जोड्दैन, देशको राष्ट्रियतालाई जोड्दैन र देशलाई सङ्कटतर्फ लैजान्छ। त्यसमा अहिले हामी राजनीतिक सङ्कटको डिलमा पुगेको छ। महाराजधिराजको सन्देशलाई सबैले सकारात्मक रूपमा लिँदै एउटा सहमतिको बाटोमा टेबलमा बसेर देशलाई निकास दिनु जरुरी छ। त्यसको लिडरसिप नेपाली काङ्ग्रेस पार्टीले गर्नुपर्छ। जसरी 7 सालको क्रान्तिको नेतृत्व राणा फाल्न काङ्ग्रेसले गर्यो, 30 वर्षसम्म पञ्चायती व्यवस्थाको विरुद्धमा, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा प्रजातन्त्रको लागि काङ्ग्रेस लड्यो, 46 सालको आन्दोलनको नेतृत्व काङ्ग्रेसको नेतृत्वमा भयो र 62-63 परिवर्तन पनि काङ्ग्रेसकै लिडरसिपमा भयो। अहिले देश क्राइसिसमा छ। अब आग्रह पूर्वाग्रह राखेर बस्ने बेला छैन। देश बचाउनको लागि काङ्ग्रेस अग्रसर हुनुपर्छ। महाराजधिराजको सन्देशलाई केन्द्रबिन्दुमा राखेर उहाँ एउटा शक्ति हो, असहमतिको बाटोमा गएर सकिन्छ। यही संविधानबाट, यही संविधान अन्तर्गत नै टेकेर यही संसदले मजाले काहीँ न काहीँ चाहिँ राजालाई पनि स्पेस दिएर, राजालाई टाढा लहटेर होइन, राजालाई दुराकार गरेर, राजालाई चाहिँ आलोचना गरेर होइन, कि राजासँग पनि सहमति गर्दै देश बचाउनको लागि काङ्ग्रेस अग्रसर हुने र त्यो काङ्ग्रेसले त्यो लिडरसिप, ऐतिहासिक लिडरसिप लिने बेला आएको छ। मेची महाकाली जनताले, आम काङ्ग्रेसले मात्रै होइन, प्रजातन्त्रवादीले मात्रै होइन, काङ्ग्रेस एउटा देशको प्रमुख शक्ति हो, राष्ट्रवादी शक्ति हो। त्यो शक्तिले हिजो गणतन्त्रमा जाने निर्णय गर्दाखेरि एउटा काङ्ग्रेसको कारणले देश गणतन्त्रमा गएको, कुनै कम्युनिस्टहरूको आन्दोलनले होइन, माओवादीको 10 वर्ष द्वन्द्वले पनि होइन। गिरिजाप्रसाद कोइराला एउटा मात्रै नेता त्यस बेला अडिएको भए देशमा गणतन्त्र आउँदैन थियो। गिरिजाप्रसाद कोइराला नअडिँदाको परिणाम देशमा गणतन्त्र आयो। अघि पनि हामीले विश्लेषण गऱ्यौँ, किसुनजीको नाम पनि ल्यौँ, गणेशमानजीको नाम पनि ल्यौँ। भनेपछि अब काङ्ग्रेसले मम गर्ने बेला आयो।
सर, त्यस बेला त एउटा तहका नेता थिए, जस्तो यहाँले 7 सालको कुरा गर्नुभयो, 36 सालमा जनमत सङ्ग्रहको घोषणा हुने अवस्थामा देश पुगेको पनि काहीँ न बीपी होइन त्यस्ता थिए।
बीपी कोइराला जस्ता महान नेता थिए,
अनि 46 सालको परिवर्तन, 62-63को परिवर्तन, यी सबैमा टावरिङ पर्सनालिटीहरू थिए, अर्थात् नेताहरू, जस्तै बीपी कोइराला सम्झनुहोस्, अनि 46 सालतिर सम्झनुहोस् गणेश मान्जी, किसुनजी, मनमोहन अधिकारीहरू अर्थात् गिरिजाप्रसाद कोइरालाहरू।
गिरिजाबाबुको नाम लिनुहोस् न,
अनि 62-63 सालसम्ममा आइपुग्दा गिरिजाप्रसाद कोइराला जस्ता टावरिङ लिडर, उहाँको कैयौँ दुर्गुण होला तर एउटा विशिष्ट खालको व्यक्तित्व थियो।
गिरिजा त्यो टावरिङ पर्सनालिटी थिए। डेफिनेटली
तर अब अहिले शेरबहादुर छन्, शेरबहादुरको छवि त्यति राम्रो देखिँदैन। अनि एमालेमै पनि खड्गप्रसाद ओलीजीको त्यति राम्रो मानिसले अर्थात् सौहार्द ढङ्गले उहाँलाई नेताको रूपमा ग्रहण गरिरहेका छैनन्।
छैन,
धेरै ठुलो आलोचना छ उहाँप्रति असाध्यै नकारात्मक धारणा राख्ने नयाँ पुस्तामा भयानक छ।
छ अवश्य अवश्य एकदमै छ।
अब प्रचण्ड एकदम डिक्लाइनिङमा छन्, उनी खास निर्णायक हैसियतमा अहिले शक्तिको रूपमा उनी शक्तिको रूपमा प्रचण्ड छैनन्।
राजनीतिक शक्ति उनको क्षय भइरहेछ, छैन।
अब यस्तो अवस्थामा नि विद्या भण्डारी अलि अलग ढङ्गले हेरेर कुनै न कुनै एउटा भूमिका निर्वाह गर्न खोजेको जस्तो देखिन्छ, अथवा समग्र हिसाबले यसो हेर्दाखेरि त्यस्तो उनले भूमिका कतै खेल्न खोजेको जस्तो पनि यसो देखिन्छ। त यस्तो अवस्थामा नि नेपाली कांग्रेस कसरी इन्ट्याक्ट रहेर यो बदलिएको अवस्थामा यो राजनीतिक परिवर्तनको सन्दर्भमा निर्णायक भूमिका खेल्न सक्छ त? त्यो आँट राख्छ त कांग्रेसले? कांग्रेस त पिलन्दरे जस्तो एकदम कमजोर निर्णायक हैसियत राख्ने पार्टीको नेतृत्व पङ्क्तिको मानिसहरू देखिँदैन। सम्भव छ त कांग्रेस? यसै बगिरहेको देखिन्छ कांग्रेस।
होइन, एकदम त्यो बडा जायज गहन प्रश्न राख्नुभयो जीवरामजी। र तपाईँले भनेको जस्तै मैले अन्य प्रसङ्गमा उठाउने पनि गरेको छु। 46 सालको राजनीति परिवर्तनमा त्यो गणेश मानजी एउटा टावरिङ पर्सनालिटी, सबै शक्तिलाई, पञ्चायत विरोधी सबै शक्ति, प्रजातान्त्रिक शक्ति र कम्युनिस्ट शक्ति, तिनीहरूलाई मिलाएर सबैले मान्ने नेता, उहाँको लिडरसिपमा सबै गोलबन्द भए, सर्वमान्य लौह पुरुष होइन।
सर्वमान्य लौह पुरुष जसलाई राजाले तपाईँ आफै प्रधानमन्त्री हुनुहोस् भनेर प्रस्ताव गरेका राजा वीरेन्द्र,
प्रधानमन्त्री बन्नुहोस् भनेर प्रधानमन्त्री उहाँले परित्याग गर्नुभयो। हातमाको प्रधानमन्त्री परित्याग गर्ने भने चान्चुने कुरा थियो र अहिलेको राजनीतिमा आएर हेर्दाखेरि। अनि त्यस पछाडि 62-63मा पनि 100वटा बैगुन हुँदाखेरि पनि गिरिजाप्रसाद कोइराला सबैले मान्ने नेता। महाराज मैले जेलमा बसेको बेलामा यही हाम्रो हुनुहुन्छ नि चित्रबहादुर केसी, अनि त्यसै अर्को अरू नेताहरूलाई पनि तपाईँहरूले त्यत्रो गिरिजालाई गाली गर्नुहुन्थ्यो, गिरिजासँग चाहिँ उठबस पनि नगर्ने, अहिले गिरिजाप्रसाद कोइराला नेता मानेर आन्दोलनमा आउनु भएको छ नि त भन्दाखेरि के गर्ने? त्यो महाराजको अगाडि अरू जम्मै भिजेका बिरलो जस्तो पनि कम्युनिस्ट नेता कोही त्यही एउटा गिरिजाप्रसाद कोइराला औँलो ठड्याएर बोल्न सक्ने, अनि यसलाई नेता नमानेर कसलाई नेता मान्ने? त्यसैले हामीले गिरिजाप्रसाद कोइराला नेता मानेका हौँ भन्थ्यो। गिरिजाप्रसाद कोइराला त्यो लिडरसिप टावरिङ पर्सनालिटी त हो नि। उहाँले पछिल्लो क्रममा बिगार्नुभयो। आजको देशको यो अवस्था आउनुमा गिरिजाप्रसाद कोइरालाको पनि कमजोरीको कारणले हो भन्ने कुरा सबैले स्वीकार। गिरिजा बाबुलाई आज किन धेरै मान्छेले सम्झँदैन? आज देश यो अवस्थामा गयो, लिडरसिप लिनुभयो, शान्ति प्रक्रियामा उहाँले खेलेको भूमिका अद्वितीय छ। तथापि औँलो दिए हुने ठाउँमा हामीले डुडुलो दिने काम गऱ्यौँ होइन, चाहिनेभन्दा बढी सम्झौता गर्दै गयौँ। कांग्रेसले आफ्नो चरित्र, आफ्नो परम्परागत आफ्नो मूल्य मान्यता सबैलाई बिर्सेर उहाँले आफ्नै दाजु बीपी कोइरालाले सेटिङ गर्दै राष्ट्रिय एकता र मेलमिलाप नीतिदेखि लिएर सबै कुरालाई भत्काउँदै जानुभयो। उहाँकै कारणले गणेशमानजी कांग्रेसमा अट्न सक्नु भएन, उहाँकै कारणले किसुनजी जस्ता महान नेता कांग्रेसमा अट्न सकेन। कमजोरी त उहाँको थियो नि, तथापि उहाँको लिडरसिपमा 62-63को परिवर्तन सम्भव भयो। अहिलेको यो परिवर्तनकारी शक्ति अहिलेको संस्थापन पक्षको विरोधमा अब जनलहर बढ्दैछ। जनता वाक्क दिक्क भइसक्यो यो परिवर्तनबाट, यसले निकास दिँदैन। जनताले चाहेका थिएनन् धर्मनिरपेक्षता, जबरजस्ती हिन्दू राष्ट्र हटाएर देशलाई धर्मनिरपेक्ष राष्ट्र गरियो। जनतासँग नसोधिकन गणतन्त्रमा जाने निर्णय भयो षड्यन्त्रको तहमा होइन। भनेपछि यो जनताले सङ्घीयता खोजेकै थिएनन्, जबरजस्ती सङ्घीयता लादियो। यो मिश्रित निर्वाचन प्रणाली यो घातक हो डेमोक्रेसीलाई, मिश्रित निर्वाचन प्रणालीमा जानै हुँदैन थियो। यी सबै कोठामा बसेर तिनवटा दलका नेताले र यो संविधान सभा र शान्ति प्रक्रियामा जति विदेशी शक्तिले स्पोन्सर गरे, नेपाली जनताको भन्दा त्यो स्पोन्सर गर्ने शक्ति विदेश शक्तिको कुरा त्यो संविधान निर्माणमा हामीले सम्बोधन धेरै गऱ्यौँ, उनका कुरा सुन्यौँ। त्यस कारणले जनता व्यापक रूपमा निराशा छ। त्यसको साथसाथै ल ठिक छ, परिवर्तन त भयो, परिवर्तन भइसकेपछि यिनीहरूले सुशासन दिएका भए, गुड डेलिभरी दिएका भए होइन, भ्रष्टाचार नगरिदिएका भए, यी नेतृत्व हाई हाई अहिले तपाईँ र म बसेर टेबलमा बसेर नेतृत्वका शेरबहादुर देउवाको गदगद गरेर प्रशंसा गर्न सकिया भए, ओलीको प्रशंसा गर्न सकेको भए, जनता त फेरि जनतै हो नि त, राम्रो काम गरेर साथ दिन्थे। भने परिवर्तन गरिसकेर अवसर आइसकेपछि पनि यिनीहरूले राज्य सञ्चालन गर्नमा पूर्ण रूपमा असफल भए। असफल मात्रै भएनन्, अब यिनका यही तरिकाले देश गइरह्यो भने के देश बच्छ, राष्ट्र बच्छ भन्ने त्यो प्रश्न खडा भयो। हिजो पञ्चायतकालमा हामी पञ्चायती व्यवस्थाको विरोधमा क्रान्ति गरिरहँदाखेरि देशको भविष्यप्रति चिन्ता थिएन जीवरामजी, खालि हामीलाई प्रजातान्त्रिक अधिकार मात्रै चाहिएको थियो। अहिले प्रजातान्त्रिक अधिकारभन्दा पनि ठुलो कुरो के हो भने देशको अस्तित्व नै रहन्छ कि रहँदैन। यसै पनि संसारमा साना राष्ट्रको राष्ट्रियता, साना राष्ट्रको अस्तित्व सार्वभौम बडो पेचिलो हुन्छ, संवेदनशील हुन्छ। कुशासकहरू जन्मिए भने होइन, हाम्रै अगाडि कतिपय देशहरूको सिमाना तपाईँ हामीले जीवनमै भोग्यौँ, हाम्रै छिमेकी दुईटा राष्ट्रको अस्तित्व मेटियो। आज युरोपमा हामीले हेर्दा हेर्दै क्रेमियालाई सोभियत सङ्घले खायो। आज सिङ्गो जेलेन्स्की आफ्नो देशको रक्षाको लागि लडिरहेको अवस्था छ भने नेपालका राजनीतिक दलहरू आफ्नो सत्ताका लागि प्रधानमन्त्री बन्नका लागि चाहिँ नि देशी विदेशी शक्तिहरूसँग खुसामत गर्छन् होइन। बीपी कोइरालाले खुसामत गरेको भए त पुस 1 गते आउँदै हुन्थ्यो, महेन्द्रसँग अलिकति खुसामत गरेको भए, नेहरूसँग अलिकति खुसामत गरेको भए पुस 1 गतेको काण्डै आउँदैन थियो। तर उहाँले त अडान मूल्यको राजनीतिका लागि अडान लिँदाखेरि पुस 1 गते भयो नि, त्यत्रो कष्ट बेहोर्नु भयो। त्यत्रो कष्टपूर्ण जीवन उहाँलाई आफ्नो आफू 2/3 मेजोरिटी लिएर प्रधानमन्त्री भएको बीपी कोइरालालाई सोझै लगेर जेलमा थुन्दाखेरि पनि उहाँमा राज संस्थाप्रति राजाप्रति चाहिँ नि उहाँले प्रतिशोध साध्नु भएन। यो देशको लागि राज संस्था चाहिन्छ, प्रजातन्त्रका लागि मेरो लडाइँ छँदैछ, तर देश सङ्कटमा छ, देशको राष्ट्रियताको लागि म राजासँग पनि हात मिलाउन तयार छु भनेर राष्ट्रिय एकता र मेलमिलापको प्रस्ताव राख्नुभयो देशका सामु। हालाकि त्यो प्रस्तावलाई राज संस्थाले पनि अनादर गर्यो। आज राज संस्थाले पनि त्यो दुःखद स्थिति बेहोर्नुको कारण त्यो पनि हो र नेपाली कङ्ग्रेस पार्टीले पनि बीपी कोइरालाको त्यो राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई छोडेर सत्ता केन्द्रित हुँदै राष्ट्रपति हुने सपना, पटके प्रधानमन्त्री हुने सपना, नाना भाँतीका सम्झौता गर्दै आफ्नो मौलिक क्यारेक्टर काङ्ग्रेसको त्यो फाउन्डिङ क्यारेक्टर थियो नि, फाउन्डिङ प्रिन्सिपलहरू, विचार, आदर्श, मूल्य, मान्यतालाई सबैलाई छोडेर केवल सत्ताको लागि राजनीति गर्दा आज काङ्ग्रेस पनि इतिहासकै संसदमा ठुलो दल भएर त के त, कहिले 32 सिटलाई प्रधानमन्त्री बनाउनु परेको छ, कहिले माइलो सिटवालालाई चाहिँ प्रधानमन्त्री बनाएर हिँड्नु परेको छ, फेरि कहिले चाहिँ 17 महिना बित्ला र म प्रधानमन्त्री खाउँला भन्नु परेको छ, फेरि जसरी प्रचण्डले धोका दिए हिजो पटक पटक प्रचण्डले त गिरिजाबाबुलाई धोका दियो, शेरबहादुरलाई दुईचोटि धोका दियो, अब फेरि ओलीले शेरबहादुरलाई धोका दिँदैनन् र अब 17 महिनापछि घरक्क मेरो नेता प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुनै ग्यारेन्टी छ नेपाली?
काङ्ग्रेसलाई त्यो पनि छ होइन, त्यस्तो पनि लागेको छ।
स्वाभाविक कुरो हो नि त्यो।
कुन बेला के हुन्छ टुङ्गो छैन, धोका ओलीजी कता पल्ट।
कुन बेला के हुन्छ होइन। एकचोटि त राजनीति, देशको राजनीति हेरिरहँदाखेरि जसरी बिस्तारै जनता उभार, हिजो यो पूर्व पञ्चहरूको पार्टी राप्रपाले जुलुस निकाल्दाखेरि मोटरसाइकल 100वटा मोटरसाइकल पुर्याउन गाह्रो हुन्थ्यो भने आज राप्रपाले काठमाडौँमा त्यत्रो हिजैमा त्यत्रो होइन, अझ भैरवा विभिन्न ठाउँमा, अब चाहिँ जगमान गुरुङजीको लिडरसिपमा अस्ति पोखरामा त्यत्रो सभा भयो, त्यहाँ मेरा मित्र हाम्रो ऊ चाहिँ नि खेमराज सेनाईजी पनि मञ्चमा बडा दुबोको माला लगाएर गचक्क बसिरहनु भएको थियो भने अब मान्छेले त यो डुप्टेको तिलके सहारा भन्छ नि, अब मान्छेले एउटा लिडर खोजिरहेको छ।
कस्तो लाग्यो तपाईँलाई त्यो दृश्य र्याली?
अहिले यो किताबमा चाहिँ अहिले तपाईँले भने जस्तै 46 सालको गणेशमान अथवा 62 63को गिरिजा जस्तो एउटा साझा लिडरसिप भएको भए त्यो लिडरसिपमा किन एउटा विश्वसनीय लिडरसिप यता यो किताबमा कम भएको हुनाले, नत्र योभन्दा अगाडि नै जनता चाहिँ नि ले साथ दिइसक्थ्यो र मलाई लाग्छ यो संविधान धाराशायी भइसक्थ्यो।
त के त शेरबहादुर देउबा वा शेरबहादुर देउबालाई टक्कर दिने खालको त्यहाँ राजनीति जस्तो कोइराला परिवारका कोही मानिस डाक्टर शेखर कोइराला हुनुहुन्छ, शशाङ्क हुनुहुन्छ, त्यसै गरी अरू पनि काङ्ग्रेसका जिम्मेवार नेताहरू हुनुहुन्छ, त के शेरबहादुरलाई दबाब बढाउँछन् र नेपाली काङ्ग्रेस अब परम्परा विगतभन्दा अलि पुनर्विचार गर, अब तदर्थमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, अन्यथा ठुलो नोक्सानी बेहोर्नु पर्नेछ, व्यवस्थाको त कुरै छाडौँ, अर्कै अवस्था सिर्जना हुन सक्छ भन्ने रूपमा त्यसरी दबाब सिर्जना गर्ने वा शेरबहादुर स्वयं आफू निर्णायक हैसियत राखेर फ्रन्टमा आएर बोल्ने, काङ्ग्रेसलाई त्यो बाटोमा तपाईँले भनेकै पथमा डोर्याउन सक्ने सम्भावनामा पुग्छन् त शेरबहादुर वा काङ्ग्रेसको नेतृत्व पङ्क्ति, भलै तपाईँ पनि नेता हो तथापि?
अब आजको मितिसम्म हेर्दाखेरि यिनीहरूमा रियलाइजेसन भन्ने कति पनि छैन। हालाकि विगतदेखि अहिलेसम्म मैले अघि पनि भने नेपाली कङ्ग्रेसले ओठे जवाफ दिएर ज्ञानेन्द्रको चाहिँ नि सक्रियता होस् वा ज्ञानेन्द्र महाराजको साई सन्देशलाई त्यसरी बाबुरामको शैलीमा काङ्ग्रेसले आलोचना गरेको छैन। तथापि अहिलेको पछिल्लो महाराजको सन्देशले ल्याएको तरङ्ग अनि यो संस्थामा अहिलेको संविधान यो प्रणालीको विरुद्धमा जनतामा उठ्दै गरेको उभार यो त प्रारम्भ नै हो। अब बिस्तारै यो आन्दोलनको यो सिजन पनि हामीहरू 46 सालको आन्दोलन पनि यही चैत वैशाखमै भएको हो होइन। फागुनदेखि चाहिँ फागुन 7 गतेदेखि चाहिँ त्यो दिन पनि तात्दै जान्छ, राजनीतिको पारो पनि तात्दै जाने परम्परा विगतमा हो भने अहिले पनि बिस्तारै बिस्तारै अब त्यो राजनीतिको पारा, यो संविधान र यो प्रणाली अहिलेको संस्थापन विरोधमा चाहिँ अब जनता बिस्तारै सडकमा उठ्दैछन्। काङ्ग्रेस कम्युनिस्ट सत्ता पक्षभित्र रहेका बाहिर सबैतिर एउटा तरङ्ग, एउटा त्रासको वातावरण चाहिँ बनेको म देख्छु। र त्यो स्थितिमा एकातर्फ त हाम्रै छिमेकीले यो संविधानलाई आत्मसात गरेको होइन, नोटिसमा मात्र ल्याएर संविधान जारी गर्दा, संविधान जारी गर्दै गर्दाखेरि चाहिँ 5 महिना नाकाबन्दी पनि देशले खेपेको। हालाकि यो संविधान निर्माणमा अहिलेको भारतको संस्थापन पक्षको हात थिएन। मैले त संविधान भारतले बनाइदिएको, नाकाबन्दी चाहिँ के अरे संविधान इन्डियाले बनाइदिएको, नाकाबन्दी भारतले लगाएको भन्ने गरेको छु। त्यसको प्रतीकात्मक अर्थ छ, तपाईँले पनि राम्रोसँग बुझ्नुहुन्छ। भनेपछि यो संविधानलाई महाराज वीरेन्द्रको चाहिँ नि कोरोनेसनमा राखेको शान्ति क्षेत्रको प्रस्ताव जस्तैको नियति संविधानले बेहोर्छ। बेलैमा अहिलेका राजनीतिक शक्तिहरूले अहिले महाराज धिराजले राखेको सन्देशको मर्मलाई बुझेर राजनीतिक दलहरूको बिचमा बृहत छलफल गर्दै एउटा निकासको राजनीति निर्माण गर्नेतर्फ अगाडि बढेनन्।
के त्यो कांग्रेसले पहल गर्नुपर्छ त?
कांग्रेसले पहल गर्नुपर्छ। पहल गर्ने नै देशको स्थायी शक्ति, प्रजातान्त्रिक शक्ति, प्रमुख राष्ट्रवादी शक्ति। यो देशको परम्परागत प्रमुख राष्ट्रवादी शक्ति चाहिँ नि राज संस्थै हो। यो संविधानले राज संस्थालाई नमाने तापनि, यो संविधानले पृथ्वीनारायण शाहलाई अनादर गरे तापनि, यो संविधानले आफ्ना पिता पुर्खालाई सरापे तापनि, संविधानको पृष्ठभूमिमा नै आफ्ना पिता पुर्खाप्रति गर्व छैन, देश निर्माण गर्ने पृथ्वीनारायण शाहप्रति अलिकति पनि आदरको शब्द छैन, अनि त्यो संविधानले देश जोड्छ। जीवरामजी, यो संविधान जति घातक त देशको लागि केही पनि हुँदैन।
कथम जस्तो अहिलेको जिम्मेवार ठुला पार्टी भनेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको एउटा डेमोक्रेटिक इमेज छ, छवि त्यो विश्व अथवा आन्तरिक देशभित्र र वा विश्वमा पनि त्यो खालको छवि छ।
त्यो छवि, इमेज छ, त्यो रिकग्निसन
अर्को छ नेकपा एमाले, जो सशक्त छ, सङ्गठित छ, त्यो अब काङ्ग्रेस जस्तै जस्तै नै हो, कुनै खास फरक धेरै देखिँदैन।
एमाले, त्यो पनि भाइ काङ्ग्रेस नै हो। भाइ काङ्ग्रेस छैन, नाम कम्युनिस्ट भए पनि
त के काङ्ग्रेस र एमाले यो पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई मनन गर्दै कुनै निर्णयमा पुग्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? यो जुन अहिलेको घटनाक्रम छ, जस्तो ओलीजी पनि अपमानित भइरहनु भएको छ, आन्तरिक भित्रैबाट पनि, भित्रै देशभित्रैका कैयौँ मानिसहरू असन्तुष्टि जाहेर गरिरहेका छन्, अर्थात् उहाँको व्यक्तित्व ओह्रालो छ, अर्थात् घट्दो घट्दो क्रममा छ। छिमेकी देशहरूले त्यति महत्त्व दिएका छैन, अन्तर्राष्ट्रिय जगतले पनि खासै महत्त्व दिइरहेको छैन।
महत्त्व दिएको छैन।
अर्थात् हामी दुनियाँमा कमजोर एउटा देशको रूपमा स्थापित गराउने काम यही अहिलेको तागतले अथवा पछिल्लो विकसित घटनाक्रमले देखाउँछ।
होइन गऱ्यो भने
त के यस स्थितिमा केही बिचको बाटो खोज्लान् त?
होइन, यसो अन्तर्राष्ट्रिय जग्गा उसबाट हामी एउटा त यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट, एएफटिएफको चाहिँ नि रिपोर्टले ग्रे जोनमा नेपाल पर्नु होइन, संसारको सबैभन्दा भ्रष्ट देशको सूचीमा नेपाल पर्नु, गरिब तपाईँको चाहिँ नि अफ्रिकन मुलुकको लाइनमा नेपाल पर्नु, भ्रष्टाचारको क्रममा शासन सत्तामा यिनीहरू बस्नु लामो समय, अनि यिनीहरूले उत्तरदायित्व जिम्मेवारी हुँदैन, अनि जनतामा निराशा हुँदैन। यो सबै कुरा निराशालाई बुझेर बेलैमा सेफ ल्यान्डिङ, आफू पनि बाँच्ने गरी राजनीतिक परिवर्तनको निकास दिनको लागि काङ्ग्रेस र एमालेका नेतृत्व अहिले नै सुरुमै गम्भीर भयो भने भोलि जसरी महाराजले 62-63 को परिवर्तनलाई सहज रूपमा स्वीकार्दै मैले श्रीपेट जनतालाई जिम्मा लगाएँ भनेर खरक्क नारायणी छोडेको सरह त्यस बेलाको परिस्थितिलाई बुझ्दै अहिलेका राजनीतिक दलहरूले पनि एउटा निकास दिए भने जसरी ज्ञानेन्द्र हाँसी हाँसी नेपाल बसे त्यसै गरी अहिलेका नेताहरू पनि नेपालमै बस्ने, भोलि राजनीति गर्ने वातावरण बन्न सक्ला। होइन, भोलि ठुला ठुला भ्रष्टाचार, ठुला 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 होइन ठुला ठुला होइन ठुला ठुला
नगरे बिचको बाटो नखोजे, निकास नदिए, यथास्थितिमै चलाउँछु भने
यथास्थितिमै चलाउँछु भने तै त जनता उब्रिन्छन्, हेर जनताको उभार उठ्छ। यिनीहरूले वैधानिक तरिकाले संविधानमै टेकेर महाराजलाई पनि स्पेस दिने, राष्ट्रिय अहिलेको सङ्कटलाई टार्ने, प्रजातन्त्रलाई सुदृढ गर्ने बाटोमा गयो भने त्यसले एउटा स्वाभाविक निकास दिन्छ। अन्यथा त जनता उठ्यो भने त फेरि बङ्गलादेशको नियति, श्रीलङ्काको नियति यिनीहरूले बिहोर्न पर्दैन भन्ने कुरो के ग्यारेन्टी छ?
कुनै
राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुँदैन।
अहिले तपाईँले असम्भव ठानेको विषय भोलि सम्भव हुन्छ। आज गाह्रो विषय पनि सजिलोसँग हुनसक्छ। यति भयो जनताले धैर्य गरेर बसेका छन् होइन। जनता उठेका दिन कसैको केही लाग्छ र जीवरामजी? जनता निराश छन्। यही गतिमा हामीले जे गरे पनि हुन्छ। खालि यो म्युजिकल चेयर प्रचण्ड, शेरबहादुर र ओली तिनटाको बिचमा म्युजिकल चेयर पालो पालो प्रधानमन्त्री खाइरहने, अनि भ्रष्टाचारबाट आफू पनि बच्ने, आफ्ना मान्छेलाई पनि जोगाउने, अनि यो कुरो हेरेर जनता सधैँ टुटु टुटु हेरेर बस्छन्, बस्दैन।
सर, शेरबहादुर देउवा भनेको कोइरालाहरूलाई ठेगान लाउने नेता हो। त्यो तहमा काङ्ग्रेसमा स्थापित उनी आफ्नो बुताले भएका नेता। खड्गप्रसाद ओली नेकपा एमाले अर्थात् विगतको मालेका होनहार नेताहरूलाई विस्थापित गरेर पार्टीको त्यो तहमा पुगेर पार्टीलाई एक हिसाबले अलि शक्तिशाली, विगतको यसो इतिहास सम्झनुहोस्, शक्तिशाली बनाउने केपी ओली।
ए
त यी मानिस यो सबै घटनाक्रमको, राष्ट्रिय घटनाको, अन्तर्राष्ट्रिय घटनाको बारेमा जानकारी राखेका छैनन् होला, तपाईँलाई त्यस्तो लाग्छ? वा जानकारी राखेर त्यस उप मनन गर्दै कुनै थप अतिरिक्त निर्णय गर्ने ठाउँमा पुग्दैनन् होला जस्तो तपाईँलाई लाग्छ कि के लाग्छ त? यो जो उनको व्यक्तित्व यसो अनुभव सारा हेर्दाखेरि
एक त एउटा होइन हाम्रै विगत होइन राजा वीरेन्द्रले पनि अब त्यो सबै कुरा बुझेर 46 सालमा कति तपाईँ 21 जना मान्छे मात्रै मारिया हुन् नि त होइन। 46 सालमा पञ्चायती व्यवस्था डिसमिस गरेर बहुदल दिए नि त होइन। महाराज ज्ञानेन्द्रले पनि त्यो कुरोलाई रियलाइज गर्दै माघ वैशाख 11 गते संसद पुनर्बहाली गरे। वैधानिक बाटोबाट संसद पुनर्बहाली गर्ने कहीँ ठाउँै थिएन। 47 सालको संविधानमा कुन धारामा थियो र? ल ठिक छ, एकछिनलाई चाहिँ मानौ संविधानको 5 वर्ष अवधि बाँकी थियो भने पनि पुनर्बहालीको वैधानिकतालाई मानिदिउँ एकछिनलाई। संसद त थियो नि, त्यो अवैधानिक तरिकाले संसद विघटन भएको थियो भने त्यही स्थानमा गयो भनौँ। 56 सालमा चुनाव भएको, चुनाव त 5 वर्ष बितिसकेको थियो, 7-8 वर्ष भइसकेको थियो, त्यो मरिसकेको थियो संविधान। त्यसै पनि अर्को चुनाव भएर अर्को संसद गठन भइसक्थ्यो। त्यो संसद पुनर्बहाली गरेर त्यो संसदमा टेकेर त्यसमा पनि राजासँग सम्झौता गरेर हामी अगाडि बढ्यौँ भने सत्तामा बस्नेहरूले त्यसलाई रियलाइजेसन त उनीहरूले गरेर खरिको छोड्यो
सर त्यसबेला अलिक विशिष्ट अवस्था नि, जस्तै राजा सार्वभौम हामीमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरी पञ्चायती व्यवस्था विघटन भङ्ग होइन र बहुदलीय व्यवस्था प्रदान, 46 साल 47 सालको यसो इतिहास सम्झनुहोस्।
है। म तपाईँको प्रश्नमा आउँदैछु। गऱ्यो
62-63मा पनि मरेको संसद अर्थात् त्यो भस्म भएको लगेर त्यो जलाएको खरानी भएको त्यो ब्रह्मनाममा तेर्स्याएर अनि त्यसपछि सोलामा चढाएर अग्निदाहमा गराएर सबै भस्म भयो खरानी भएको संसदलाई त्यही ढङ्गले हामीमा अन्तर्निहित राजकीय शक्तिको सत्ताको प्रयोग गरी पुनः प्राण भरिदियौँ, बहाल गरेका छौँ, यही हुकुम भएको होइन त।
संसद फेरि प्राण भएर
अहिले त राष्ट्रपति छन्, राष्ट्र प्रमुख, अनि जनताको थलो छ संसद, अनि सम्पूर्ण स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्मको संरचना छ। अब कसरी सम्भव छ कि त झ्याप्पै त्यो अर्को एउटा कब्जामा जाने स्थिति अब कसरी सम्भव होला? त्यो रियलाइजेसन र त्यो एउटा सहमति बन्ने के त्यस्तो स्थिति कसरी सम्भव हुन्छ अब अर्को कोर्समा जानलाई?
होइन, किनभने राजनीतिक होइन, एउटा त त्यो मेरो चाहना हो कांग्रेसले करेक्सन गर्यो जस्तो अब छैन नि। पछिल्लो महासमिति पटक पटक होइन कांग्रेसले गर्यो भने त सबै असम्भव छ।
राजनीतिक निर्णय काङ्ग्रेसले गर्यो भने हुन सक्छ तपाईँले भने जस्तो।
जे गर्यो सबै कांग्रेसले लिडरसिपमा भएको छ। यो देशको प्रमुख शक्ति कांग्रेस नै हो, बिगारेको पनि कांग्रेसले हो, सपारे पनि कांग्रेस, अरूबाट हुँदैन भन्ने कुरो म क्लियर छु। यदि कांग्रेस यी सबै कुरा रियलाइजेसन गरेर अग्रसर हुँदैन भने त कांग्रेसले इतिहासमा मात्रै सीमित रहन्छ, जनता अगाडि बढ्छन्। त्यो कुरो पनि कांग्रेसले बुझ्नुपर्छ। सधैँ एउटै गतिबाट देशको राजनीति अगाडि बढ्दैन, स्वाभाविक प्रक्रिया हो। यही संविधानमा टेकेर होइन भने मैले सुनिरहेको छु सधैँ सधैँ सेना पनि चुप लाएर बस्दैन, सेनामा पनि एलर्ट भएर बसेको छ भन्ने कुराहरू, गम्भीरतापूर्वक बसेको छ भन्ने कुराहरू देखिन्छ होइन। अनि भोलि अब चाहिँ नि उहाँ कहाँ बसे युनिसलाई ल्याएको जस्तो गरी के महाराजलाई ल्याएर अमेरिकामा घुमिराखेको चाहिँ बङ्गलादेशका होइन शान्ति नोबेल पुरस्कार विजेता मोहम्मद युनिसलाई ल्याएर राष्ट्रपति दिएनन्। त्यो राष्ट्रपति दिएको शैलीमा जनताले ल्याएर राख्न पनि सक्छन्।
जनता उठ्यो भने त कसो के लाग्छ र? त्यसैले पहिलो त सबै राजनीतिक दलमा नेसन फर्स्ट भन्ने भावना प्रतिबिम्ब हुनु पर्यो। यो 12 मुद्देबाट यता आएको राजनीति नेसन फर्स्टको राजनीति होइन, सत्ता फर्स्टको राजनीति। पालो पालो खाने, प्रधानमन्त्री भइरहने, राष्ट्रपति हुने चाहना त्यसले भएको राजनीति हामीले त्यस हुनाले चाहिने भन्दा बढी गरेर सम्झौता गऱ्यौँ नि हामीले। राज संस्थालाई त्यसरी ठिक छ क्रान्ति गरेर उखलेर फालेको भए त्यसलाई त सबैले स्वीकार गर्नु पर्थ्यो, त्यो पनि होइन। जनमत सङ्ग्रह गरेर फ्याँकेको पनि होइन। हामीले षड्यन्त्रको तहमा राज संस्थालाई फ्याँकेको थियौँ। 47 सालको संविधान पनि षड्यन्त्रको तहमै गएर फालेको। 47 सालको संविधानलाई गलत तरिकाले फालिसकेपछि त्यो अन्तरिम संसद जो गठन भयो त्यो पनि गलत तरिकाले गठन भयो। अहिले एउटा पिउनको जागिर खानलाई नेपाली नागरिकता चाहिन्छ भने 82-83 जना चाहिँ त्यो चाहिँ माओवादीको चाहिँ त्यो अन्तरिम संसदबाट त एउटा चिर्केटो प्रचण्डले दिएको चिर्केटको भरमा सांसद बनायौँ र त्यसले निर्णय गर्दै हामी अगाडि जाने। अनि त्यसको साथसाथै
त त्रुटि जहाँबाट सुरु भयो त्यहीँबाट सच्याउने
त्यहीँबाट करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ। सचिएर स्वाभाविक बाटोबाट गयो भने पिसफुल्ली रक्तपातविहीन आम एउटा पनि नेपाली नमरिकन परिवर्तन हुनसक्छ। फेरि आन्दोलन हुँदा त 42-46 सालमा पनि 21 जना मरे, मा 19 के अरे वैशाख 11 वैशाख 30 आन्दोलनमा पनि 19 जना नेपाली नागरिकले अनाहकमा ज्यान जानु पर्यो। भनेपछि एउटा नेपाली पनि नमरोस्, शान्तिपूर्ण बाटोमा जाओस् भन्ने चाहिँ काङ्ग्रेस गम्भीरतापूर्वक मात्रै भइदियो भने काङ्ग्रेसले अग्रसर भयो भने अहिले मैले नेपाली राजनीतिका सबै इन्डिभिजुअल रूपमा काङ्ग्रेस मात्रै होइन हरेक व्यक्तिलाई भेट्यो भने, छुट्टै भेट्यो भने देश सङ्कटमा छ। इभेन मैले महसुस गर्छन्, इभेन नाना भाँजी राष्ट्रपति त मेरो परम आदरणीय मेरो नेता राष्ट्रपति त हुनुभयो रामचन्द्र पौडेल।
महसुस गर्छन् सबैले, भन्छन् व्यक्त गर्छन्। के हैसियत राख्नुहुन्छ उहाँले?
अब
राष्ट्र प्रमुखको हैसियत राख्नुहुन्छ?
उहाँले व्यक्तिगत रूपमा त्यहाँ भेट्न जाने काङ्ग्रेसका होस् काङ्ग्रेस इतरका बुद्धिजीवीहरूलाई देश सङ्कटमा छ, गम्भीर स्थितिमा छ, डुब्न लाग्यो भनेर त भनेको सुन्छु।
सूचना छ उहाँ, बुझ्नुहुन्छ त्यो अझै यो उमेरमा हिँड्दा गरेर हिँड्दा देखिन्छ।
अब खै अब केही बुझ्नु भएको छैन होइन, तर अब केही गर्न सक्ने अवस्थामा हुनुहुन्न होइन। राजनीतिक दलहरूलाई बोलाएर यो के हो भनेर त गोलमेज सम्मेलन राष्ट्रपतिले त्यो अग्रसरता लिन त सकिन्छ। देश सङ्कटमा छ भने त देशको हेड अफ the स्टेटले अब एउटा राजनीतिक निकासमा जानु पर्यो। अब उहाँलाई के बाँकी छ र? अब राष्ट्रपति भइहाल्नुभयो, उमेर त्यो पुगेको छ, एउटा देश राष्ट्रिय भावना गदगद भएर बीपी कोइराला जस्तो सबै कुरा जोखिम मोल्न पनि तयार हुनुपर्छ नि।
तर यो समग्र जो क्राइसिस छ यसको निकासका लागि राष्ट्रपतिले भूमिका खेल्ने कि अर्थात् पूर्व राजाले भूमिका खेल्ने कि राजनीतिक दलले खेल्ने कि वा नागरिक समाज जो अलि अलग ढङ्गले भूमिका निर्वाह गरिरहेका छन् उनीहरूका तर्फबाट केही हेर्नुपर्छ?
है नागरिक समाज त तपाईँ होइन, नागरिक समाज त के आम नागरिक समाज भने के? त्यो दुई चारजना मान्छेले वक्तव्य दिन्छ नि, त्यतिले होल पिपुल नागरिकको चाहिँ रिप्रेजेन्टेटिभ गर्छ।
त्यो अलग धन्दा भयो होइन, त्यो नागरिक
त्यो अब नागरिक समाज पनि जम्मै उदाङ्गियो नि अहिले। अझ कति नागरिक कति बेला त ट्रम्पले उदाङ्गी बन्द भयो भने कतिपय कुरा फेरि त त्यसको नाममा फेरि चाहिँ कहिले दुई पैसा डलर नखाएका व्यक्तिहरूलाई पनि नङ्ग्याएको छ होइन, म देखिरहेको छु होइन।
त्यो युएसएडको पैसाले उदाङ्गी हो।
भने त्यो नागरिक समाजको त म चर्चा गर्न चाहन्न, तर मूल रूपमा चाहिँ नि पिपुल हो नि त, पिपुल ओरिएन्टेड पोलिटिक्स राजनीतिक दलहरूले पिपुलले के खोजेको छ, देशको अहिलेको क्राइसिस के हो, त्यो क्राइसिस हो कि होइन, त्यसपछि त गम्भीरता हुनु पर्यो। देश सङ्कटमा छ, गाह्रो हो भन्ने त सबैलाई रियलाइज छ, प्रधानमन्त्रीदेखि लिएर सबैलाई पक्कै होला। प्रधानमन्त्रीलाई मैले भेटेको छैन, अरू दलका नेताहरू इन्डिभिजुअल भेट्यो भने त अब देश डुब्न लाग्यो, सकेनन् भन्ने छ। भनेपछि त निकासतर्फ अब के, अब किन लाज माने?
तदर्थमा अब चल्दैन भन्ने निष्कर्षमा तपाईँ पुग्नु।
तदर्थमा त यो देश चल्दै चल्दैन
तपाईँहरू के काङ्ग्रेसका नेतृत्व पङ्क्तिका बुझकी तपाईँहरू जस्ता मानिसहरू के छलफल पनि गर्नुहुन्छ कि यत्तिकै इन्डिभिजुअल भन्नुहुन्छ तपाईँहरू आफ्नो
होइन। हामी आफ्ना लाइक माइन्डेड साथीहरूको बिचमा मेची महाकाली घुम्ने क्रममा के छलफल गर्दै नगर्ने होइन, विचार निर्माण गर्ने काम पनि गर्छौँ, बोल्छौँ, त्यो चाहिँ शून्य छ भन्ने होइन। तर पार्टीको अथोरिटीमा त म छैन नि। पार्टीको अथोरिटी भनेको त के छ, त्यो महासमिति बैठक महाधिवेशन भनेको महाधिवेशन वर्ष 4 वर्षमा 5 वर्षमा बस्ने हो, त्यो पनि कहिले बस्छ टुङ्गो छैन, त्यसको डिबेट अर्कै छ, सभापति निर्वाचित समेत गर्ने। महासमिति बैठक गर्छौँ, त्यहाँ त हाम्रो लाए पराएसम्म चाहिँ गऱ्यौँ, हिन्दू राज्यको पक्षमा बहुमत पुर्याएर सही गऱ्यौँ, बहुमतको पार्टी कार्यान्वयनको कुरो छोडिदेऊ न, कार्यान्वयन त एकैचोटि काङ्ग्रेस चाहेर मात्रै एकैचोटि कार्यान्वयन हुन्न, त्यो हामीले बुझाएका छौँ।
कार्यान्वयन भएन, सुनेन नेतृत्वले।
त्यो मुद्दालाई बचाउनु पनि त हाम्रो उद्देश्य हो नि। ए काङ्ग्रेसभित्र छ है बहुमत सदस्यले हिन्दू राज्यको त माग त गरे, त्यो एउटा पुँजी त भयो नि, त्यति काम त गऱ्यौँ। काङ्ग्रेसले त्यसलाई कमसेकम पनि केही नगरे पनि आफूलाई प्रजातन्त्रवादी भन्ने, अनि प्रजातन्त्रवादी दलले बहुमत महासमिति सदस्यले त्यहाँ चाहिँ हिन्दू राज्य हुनुपर्छ भने बुझाएको कागजलाई कमसेकम त्यो डकुमेन्टलाई यो प्रस्ताव पारित भयो, यसलाई पार्टीले ओनरसिप लियो, नेपाली कङ्ग्रेस पार्टीले यसलाई यसको उपयुक्त समयमा सम्बोधन गर्नेछ त भन्न सक्छन्। यदि त भने त्यसको ए पार्टीले ओनरसिप लियो भन्न सक्थ्यो नि, त्यसलाई त्यसै रद्दीको टोकरीमा हाल्ने। हामीले पटक पटक त्रिवेणी महासमितिको बैठक, यसभन्दा अघिल्लो काङ्ग्रेस काठमाडौँकै महासमिति बैठक 6 वर्ष अगाडिको अनि 1 वर्ष अगाडि महासमिति बैठकमा हामी निरन्तर उठाइरहेछौँ हिन्दू राज्य हुनुपर्छ भनेर।
तर सुनिएन।
पनि यसरी नै यो त एउटा मुद्दा हो। यस्तै धेरैवटा मुद्दा मैले सङ्घीयता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली, यी सबै मुद्दाहरूमा नेपाली जनताको स्वामित्व छैन। दलहरूले बलपूर्वक संविधान निर्माण गरे फास्ट ट्र्याकका नाममा, संविधान निर्माण गर्दा प्रक्रिया पनि पुर्याएर डरले लास्टमा पास कि फेल भनेर एकमुष्टलाई पास भनेर हात उठाएर संविधान पास गरियो। संविधानका हरेक धारालाई छुट्टा छुट्टै बहस गरेर छुट्टै छुट्टै पास गर्नु पर्थ्यो, त्यो पनि गरेन। पनि समग्र त्यो शान्ति प्रक्रियादेखि संविधान, दुईवटा संविधान सभा निर्माणदेखि संविधान जारी गर्दासम्म षड्यन्त्रै षड्यन्त्र तहमा भयो। अनि त्यसलाई चाहिँ जनताले ठुलो ठुलो हेरेर स्वीकार गर्ने, जनता घरिघरि उठ्दैन, उठेका दिनमा यिनीहरू अहिलेका राजनीतिक दलहरूले बेलैमा यी कुराहरूलाई मनन गरेर यो पतचाल होइन, भूकम्प आउनुभन्दा अगाडिको त्यो सम्भावनालाई बुझ्न सक्यो भने हामी अलिक सुरक्षित हुन्छौँ नि, कम क्षति हुन्छ भन्छ नि, त्यो बच्यो, त्यसको चाहिँ आभास अहिलेका राजनीतिक दलले गरेर बेलैमा ज्ञानेन्द्रको त्यो प्रस्तावलाई अब चाहिँ अनादर गर्नुभन्दा त्यसलाई आदर गर्दै अब एउटा सहमतिमा जानुपर्छ, देश बचाउनुपर्छ, डेमोक्रेसी पनि बचाउने, बहुदलीय प्रजातन्त्रको विकल्प छैन। महाराजराजको हरेक सन्देशहरूमा प्रजातन्त्रप्रतिको आफ्नो कमिटमेन्ट छ र विगतमा केही न केही भए पनि आफ्नो त्यो अभिव्यक्तिमा विगतमा आफूबाट भएको गल्ती र कमजोरीको रियलाइजेसन पनि म पाउँछु, आफूबाट गल्ती भएको पनि रियलाइजेसन छ। ती कुरालाई स्वीकार गर्दै राजाले त एकपटक दिएर त राजनीतिक दलहरूको पटक पटक गल्ती करेक्सन गल्ती गर्ने गरेको छ, करेक्सन गर्ने मौका राजनीतिक दलहरूलाई छ। त्यस बेलाको सात दल अहिले विभिन्न फुटेर कति दल भएका छन्, मूलधारका एमाले, काङ्ग्रेस र माओवादी केन्द्र, यी तिनवटा मिलेर सबै राजनीतिक शक्तिलाई एक ठाउँमा राखेर देश बचाउनका लागि पहिलो देश हो नेसनल फर्स्ट, नेपाल रहेन हामीले राजनीति गर्ने, देश रहे राजनीति गर्ने। यही गतिमा देश जाने हो, देश सङ्कट छ, सङ्कटमा भोलि डिलमा जाँदाखेरि साना राष्ट्रको राष्ट्रियता चुनौतीपूर्ण हुनसक्छ, जसले होइन आखिरमा सिक्किम र टिबेटकैमा अहिले तैँचुप मैचुपसँग कसैले बोल्दैन, सिक्किम र हाम्रै अगाडि सिक्किम, अब टिबेट त हामी केटकेटी हुँदै हामी नजन्मदै भनौँ, तपाईँ र म त जन्मसिद्धै पञ्च हौँ होला पञ्चायत व्यवस्था आएपछि होइन। भने सिक्किम गयो, हामीले थाहा पाउँदाखेरि हामीले सुनेकै हौँ सिक्किम जाँदा तपाईँहरूले समाचारमा भने अब पनि काङ्ग्रेसले यो कुरालाई रियलाइज गर्दैन भने फेरि खालि केवल प्रधानमन्त्री बन्नको लागि कहिले 17 महिना जान्छ र म प्रधानमन्त्री खाउँ भन्नुभन्दा पनि सोच्नुभन्दा पनि देशलाई बचाउनलाई शेरबहादुर चाहिँ अग्रसर भयो भने उनी अझै पनि फेरि त्यो सबै मान्छेले बिर्सिन्छन् विगतमा।
विगतको कमी कमजोरी बिर्सन्छन्।
सबै होइन ल 5 पटक प्रधानमन्त्री बन्नु के के गर्नुभयो त जनताले सम्झने। एकचोटि अडान अब बीपी गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई सरहको सम्मानित नेता हुने अवसर शेरबहादुरलाई छ अहिले आयो त्यो
अहिले आयो होइन, अहिले आयो। हस्, म केही अरू विषय उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद। यो पछिल्लो राजनीतिक घटनाक्रम लगायत समसामयिक विषयमा विचार अभिव्यक्ति गर्ने मौका दिनुभयो मेरा मित्र वरिष्ठ पत्रकार जीवराम भण्डारीजी सहित योहो टिभी इन्टायर टिमलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। जय नेपाल।
हार्दिक हार्दिक धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकेश ढकाल, नेपाली काङ्ग्रेसका नेता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।